के साँच्चै एक व्यक्तिको आस्थामा यति शक्ति हुन्छ कि त्यसले सिङ्गो ब्रह्माण्डको नियमलाई नै बदल्न सकोस्? आज हामी एउटा यस्तै पवित्र कथाको गहिराईमा पुग्नेछौँ, सुलोचनाको कथा, जसले हामीलाई सृष्टि, कर्म र मुक्तिको रहस्यबारे सोच्न बाध्य बनाउँछ। ल, सुरु गरौँ यो ब्रह्माण्डीय यात्रा।
यो सबै सुरु हुन्छ एउटा प्राचीन संवादबाट, जहाँ ज्ञानी ऋषि अगस्त्य देवता स्कन्दकुमारसँग अस्तित्वकै सबैभन्दा आधारभूत प्रश्नहरू सोध्दै हुनुहुन्छ। र यही संवादले नै हामीलाई ब्रह्माण्ड र भक्तिको सम्बन्ध बुझ्ने एउटा ढोका खोलिदिन्छ। ल, कथा सुरु हुन्छ ऋषि अगस्त्यका ती प्रश्नहरूबाट जुन सायद हामी सबैको मनमा कहिलेकाहीँ उठ्छ। आखिर यो ब्रह्माण्ड बन्यो कसरी? अनि हाम्रो जीवनमा यति धेरै दुःख कष्ट किन छ? के यो जन्म मृत्युको चक्करबाट बाहिर निस्किने कुनै बाटो छ?
अब यति ठूला प्रश्नहरूको जवाफ सिधा त आउँदैन। त्यसैले यो ग्रन्थले पहिले हामीलाई समयको एउटा विशाल नक्सा देखाउँछ। एउटा यस्तो नक्सा जसले सृष्टि र विनाशको पुरै चक्रलाई एउटा ठूलो फ्रेममा राखेर बुझाउँछ।
त्यो नक्साको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो समयका चार युग। हो, तिनै चार युग जसले पृथ्वीमा धर्म, नैतिकता र समग्रमा जीवनको गुणस्तर कसरी समयसँगै बदलिँदै जान्छ भन्ने कुरा बताउँछ। यहाँ हेर्नुहोस् त, सुरु हुन्छ सत्ययुगबाट, जहाँ जताततै शुद्धता र सत्य मात्र थियो। त्यसपछि आयो त्रेतायुग, जहाँ कर्म र आवेग हावी भयो, अनि द्वापर, जहाँ राम्रो र नराम्रो मिसिन थाल्यो। र अन्तमा अहिले हामी रहेको कलियुग, जहाँ अन्धकार र अज्ञानताले सबैलाई छोपेको छ।
र यो चक्र यतिमै रोकिँदैन। यी चारैवटा युगहरू जब एकपटक घुम्छन्, त्यसले एउटा महायुग बनाउँछ। र सुन्दा अचम्म लाग्न सक्छ, यस्ता हजारौं महायुग मिलेर सृष्टिकर्ता ब्रह्माको केवल एक दिन बन्छ। हो, एक दिन, जसलाई कल्प भनिन्छ। अब सोच्नुहोस् त, यो ब्रह्माण्डीय घडीमा हाम्रो जीवन कति सानो होला।
यही हो सृष्टि र प्रलयको खेल। एकातिर सृष्टि, जहाँ ब्रह्माण्डीय सागरबाट एउटा नयाँ ब्रह्माण्ड जन्मन्छ, अनि अर्कोतिर प्रलय, जहाँ त्यही ब्रह्माण्ड फेरि त्यही दिव्य सागरमा डुबेर हराउँछ। यो कहिले नरोकिने चक्र हो र हाम्रो कथाको आधार पनि यही हो, किनभने हरेक अन्त्यमा एउटा नयाँ सुरुवात लुकेको हुन्छ।
ल, अब लागौं सृष्टिको त्यो रहस्यमय क्षणतिर। कल्पना गर्नुहोस्, एउटा अनन्त ब्रह्माण्डीय सागर छ र त्यसमा भगवान विष्णु योगनिद्रामा हुनुहुन्छ। हो, यहीँबाट सुरु हुन्छ सबै कुरा, उहाँको एक सपनाबाट।
त्यही निद्रामग्न विष्णुको नाभिबाट एउटा सुन्दर कमल फुल्छ र त्यही कमलको फूलमाथि जन्म हुन्छ सृष्टिकर्ता ब्रह्माको। तर जब उहाँले आँखा खोल्नुहुन्छ, वरिपरि अनन्त शून्य बाहेक केही देख्नुहुन्न। उहाँ एक्लो हुनुहुन्छ र उहाँलाई थाहा छैन म को हुँ, यहाँ किन छु।
तर सृष्टिको यो शान्ति धेरै बेर टिक्दैन, किनकि जहाँ सृष्टि हुन्छ त्यहाँ चुनौती पनि हुन्छ। विष्णुको आफ्नै शरीरबाट मधु र कैटभ नामका दुई शक्तिशाली असुरहरू जन्मन्छन् र उनीहरूको एउटै उद्देश्य हुन्छ, ब्रह्माको सृष्टिलाई सुरु हुनुभन्दा अगाडि नै रोक्ने।
त्यसपछि ब्रह्माको पुकार सुनेर विष्णु योगनिद्राबाट जाग्नुहुन्छ। एउटा लामो भयंकर युद्ध हुन्छ। अन्तमा विष्णुले ती दुवै असुरहरूलाई परास्त गर्नुहुन्छ र रमाइलो कुरा के छ भने उहाँले तिनै असुरहरूको शरीरबाट पृथ्वीको जग बसाल्नुहुन्छ। हेर्नुहोस् त, कसरी विनाशबाटै सृजनाको जन्म भयो।
ल, हामीले ब्रह्माण्डको जन्मको कुरा गर्यौं, युगहरूको कुरा गर्यौं, तर यो विशाल कथाको हामीसँग के सरोकार? यो सृष्टि र प्रलयको चक्रले हाम्रो सानो जीवनलाई कसरी छुन्छ? हो, यसको जवाफ लुकेको छ एउटै शब्दमा, कर्म।
कर्म अर्थात् कारण र प्रभावको त्यो अटुट नियम। हामी जे गर्छौं, जे सोच्छौं, त्यसको फल हामीले भोग्नै पर्छ। राम्रोको राम्रो, नराम्रोको नराम्रो। यही नियम हो जसले हामीलाई बारम्बार जन्म र मृत्युको चक्रमा घुमाइरहन्छ।
त्यसो भए यो ब्रह्माण्डको विशाल नियम, यो कर्मको चक्कर एउटा साधारण मानिसको जीवनमा कसरी लागू हुन्छ त? हो, यही बुझ्नको लागि अब हामी सुलोचनाको कथामा प्रवेश गर्दैछौँ।
अब भेटौँ हाम्रो कथाकी मुख्य पात्र सुलोचनालाई। उनको जीवन एउटा उदाहरण हो जसले देखाउँछ कि कसरी अटल भक्ति र आस्थाले कर्मको त्यो बलियो बन्धनलाई समेत तोड्न सक्छ।
सुलोचनाको जीवनमा एउटा ठूलो वज्रपात हुन्छ।
विवाह गरेको जम्मा एक वर्ष मात्रै भएको थियो र उनी विधवा हुन्छिन्। यो अपार दुःखले उनको संसारै भत्काइदिन्छ र यहीँबाट सुरु हुन्छ उनको यात्रा, सांसारिक जीवनबाट टाढिएर आध्यात्मिक मार्गतिर।
तर उनी आफ्नो भाग्यलाई दोष दिएर बस्दिनन्, बरु आफ्नो दुःखलाई नै शक्ति बनाउँछिन्। उनले निर्णय गर्छिन्, अब म यो सबै सांसारिक बन्धन तोड्छु र आफ्नो बाँकी जीवन केवल मुक्तिको खोजीमा लगाउँछु। यो उनको कठोर संकल्प थियो।
जसरी यो ग्रन्थमा भनिएको छ, उनले सबै सांसारिक मामिलाहरू त्यागिन्, आफ्नो मनलाई केवल विष्णुको दिव्य रूपमा केन्द्रित गरिन्। मतलब उनको लागि अब संसारमा अरू केही बाँकी रहेन, केवल ईश्वर।
अब उनको दैनिकी नै बदलियो। दिनरात ध्यान, उपवास र भगवानको नाम जप। यो एक दुई दिनको कुरा थिएन। जाडो होस् या गर्मी, भेल होस् या पहिरो, उनले दशकौंसम्म यो कठोर तपस्यालाई छोडिनन्। यो उनको संकल्पको जिउँदो प्रमाण थियो।
यसरी दशकौं बिते, उनको कठोर तपस्या चलिरह्यो। अब कथा त्यो मोडमा आइपुगेको छ जहाँ सुलोचनाको जीवनभरको खोजले एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण मोड लिन्छ।
कति वर्ष होला, सोच्नुहोस् त। 77 वर्ष। एक दुई वर्ष होइन, पुरै 77 वर्ष उनले निरन्तर तपस्या गरिन्। कल्पना गर्न पनि गाह्रो छ, होइन र? यो उनको धैर्य, समर्पण र ईश्वरप्रतिको त्यो अटुट विश्वासको सायद सबैभन्दा ठूलो उदाहरण हो।
र अन्तमा त्यो दिन आयो, उनको दशकौं लामो भक्ति र तपस्याले रङ्ग ल्यायो। उनको त्यो अटुट आस्था देखेर स्वयं देवी स्वस्थानी उनको अगाडि प्रकट हुनुभयो। सायद उनको जीवनको सबैभन्दा ठूलो पुरस्कार यही क्षण थियो।
देवीको दर्शन पाएपछि सुलोचनाले त्यो पवित्र नदीमा उभिएर आफ्नो अन्तिम सास लिन्छिन् र उनको आत्मा कुनै रोकटोक बिना सिधै वैकुण्ठधाम अर्थात् विष्णुको दिव्य लोकमा पुग्छ। उनले त्यो सबैभन्दा ठूलो लक्ष्य हासिल गरिन्, जन्म र मृत्युको चक्रबाट सदाको लागि मुक्ति, जुन हरेक साधकको सपना हुन्छ।
सुलोचनाको कथाले हामीलाई त्यही सुरुको प्रश्नमा फर्काएर ल्याउँछ, तर अझ गहिरो गरी। के साँच्चै एउटा मानिसको आस्था यति शक्तिशाली हुन सक्छ कि त्यसले ब्रह्माण्डको नियतिलाई नै बदलिदियोस्? यो प्रश्नको जवाफ सायद बाहिर कहीँ छैन। हामी सबैले आआफ्नै भित्र खोज्नुपर्छ।